हेलो गाइसहरू, आज चाहिँ यसो गाउँतिर हल्का घुम्नको लागि जाँदैछु। अनि आज चाहिँ यस्तो दामी भ्यू आइरहेको छ कि पछाडि ब्याकग्राउन्डमा तपाईँलाई म एकछिनमा ब्याकग्राउन्ड पुरै देखाइदिने हो। अनि आज चाहिँ यसो हल्का कति बस्ने एकै ठाउँ भनेर यसो घुम्नको लागि कहाँ हिँडेको। ब्याकग्राउन्ड हेर्नु त कति उकालो बाटो हिँड्नलाई साह्रो सर्ट। यति दामी ब्याकग्राउन्ड, बाफ्रे। कालो चस्मा ढल्काउने मान्छे आउँदैछ यता। बाटो चाहिँ यस्तो उकालो छ कि आज उकालो बाटोमा खतरा छ। अनि पुरै आज चाहिँ फेरि पुरै घाम लागिरहेको छ। अनि घाम लागेको बेलामा आज खतरा मजा आउनेछ। यस्तो मान्छेहरू खतरा मजा आउँछ। यस्तो दामी छ, म यहाँतिर पनि दामी छ। ल यो त बेसी सहर, पुरा बेसी सहर है। पुरा बेसी सहरको पुरा ब्याकग्राउन्ड खतरा छ। पुरै उकालो हिँड्दा त यस्तो गर्मी हुन्छ। My God, my God, कति दामी ब्याकग्राउन्ड। यस्तो गर्दा देख्दा मान्छे चाहिँ अनुहार कालो भए पनि मान्छे चाहिँ दिलवाले छ है। अनि यस्तो दामी ब्याकग्राउन्डमा पुरै काले काले अनि मन चाहिँ एकदम दिलवाले भन्नुपर्दा। यस्तो गर्मीको बेलामा यसो यहाँ चाहिँ टक्क बिसाउने हो। आज चाहिँ गर्मीले होस हराउला जस्तो छ। यता यो मान्छेको होस भरे फेरि बचाउनु गाह्रो होला जस्तो छ। बाफ्रे, पुरै गर्मी हुन्छ, पसिना आउँछ। केटो आन्टी लभर, केटो र आन्टी लभर भइसक्यो।
I'm the anti lover.
Aunty lover गीतले पनि देशै खायो।
We are both anti lover.
हामी चाहिँ आन्टी लभर पऱ्यो भन्दा पनि यता जङ्गलतिर छ एकदम।
गर्ने केटा पनि हामी त आन्टी लभर।
यस्तो गर्मीले त हालतै खराब बनाइदियो। बोक्से डाँडाहरू छ त्यो तलतिर। ए ल गाइजहरू, हामी चाहिँ हरिमकै खोजी खान आएको थिएँ, तर यहाँ त एक झन्डै म त बिहोस भएन त हौ। अनि हरिमकैको हालत त पाकेर पनि खुइलेर खुइलेर पनि के हालत भइसकेको छ खोइ मकै। ए हरिमकै, हरिमकै त छैन त हौ। हरिमकै खोजी खान आएको मान्छेहरू हरिमकै त सुकेको खोस्टा मात्रै छ त। ठिक, आज गाउँ आएको फाइदा होला जस्तो छैन गाइजहरू। यस्तो घाममा हरिमकै खानु भनेर आएको, हरिमकै त सुकेर सकिसकेको छ। अनि हाम्रो हालत के हुन्छ होला? हामी चाहिँ आज ओ बुढो मान्छे कता हौ?
के हो काका पिठे लाउने आफ्नो आफ्नो
एक्लै एक्लै आउने अनि घुम्ने घुम्ने आउने दिदीको पछाडितिर आएको। दिदी के झाल खुल्दैछ, भोक लाग्यो, फेरि खाजा बनाउनु पर्ने भयो।
के गरी हिँडेको त
हाम्रो उषा दिदी हेर्नु यहाँ। बुढो मान्छे के एक्लै एक्लै हो? यस्तो हुन्छ, चल्दैन त्यस्तो। यस्तै एक्लै चटपट बनाइदिनु टक्कै यहाँ चटपटे पसल हेर्न यहाँ दिदी साउनी हेर्न, साउनीलाई खाजा बनाउनु लागेको त पुरै हेर्न के गरिरहेको, भोक लागेर मान्छे ढल्न आँटेको।
जोडी घरमा छोरी हालिरहेको होइन के गर्नु
छिटो भन्नु। अमिलो खाने मान्छे चाहिँ यता यस्तो अमिलो खान्छ। अमिलो खाएर अहिले गर्मीमा के हालत हुन्छ यहाँ, पसिना आइसक्यो, पसिना काट्छ, पसिना पनि। बुढो मान्छे एक्लै एक्लै आएर यतातिर यस्तो गर्मीमा खाँदै रहेछ चिसो। गुरुङ गाउँ सबैतिर घुमेर आउने आज। अनि यता हाम्रो दिदीलाई चटपटे बनाउनु लगाएको होइन, चटपटेको सबै
ड्युटी के अरे नुङ्गाबाट भनेको
होइन माथि गुरुङ गाउँ बस्दा बस्दा वाक्क लागिसक्यो। यहाँ चाहिँ माछा बनाउनु छ, चटपट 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 खाएपछि हुन्छ छटपट। आउँछ दिदी छटपट।
नानीहरूलाई त्यो गरिदिनु पर्ने हौ, त्यो पुऱ्याउनु त्यो
कसले?
दुईटा त मरिगयो नि।
यतातिर एउटा भैँसी पाल्छ, दुध त्यतै ठिकै।
ल्याए आर्मीहरूले त दुधहरू ल्याएको होला, दही ल्याएको होला।
के बनाउँछ? हो, साउन 15को खिर अरे। हामी चाहिँ चटपटे खाने हामी साउन 15मा। यतातिर।
दा आइगयो यो बुढी त के छिटो आइगएको हौ। म भातै खाएको छुइनँ, स्कुल हौ। यो त त्यो नानीहरूको पैसा दिने अरे कि हेर आइपुगेछ हतार हतार। भात खाएकै छैन म। काम त के छैन, सुर कोदो रोपेको छ। परसुर चामल रोपेको, मुरीको सबै उसले होइन, मकै रोपेको कोदोहरू माइजूले झन्।
काँक्राहरू छैन।
काँक्रा त सक्यो पो। त्यहाँ पर एउटा दुइटा थियो कि त्यो छ त होइन, हिजो आर्मीले लग्यो अब तल कुन ओ दाजु, तपाईँको चाहिँ फलेन काँक्रा? कसले चोर्यो? हातहरू कुचाइदिनु।
यहाँ त खाइहाल्छ किन मान्छे।
मान्छेले पनि साह्रो कति साह्रो हुन्छ।
कति मान्छे हुन्छ।
दुःख गरेको मरिमरि दुःख गरेको त बरु मागेर खानुपर्छ नि त।
ल खतरा चटपट बन्यो, चटपट।
अस्तिको बुनी त होइन, अर्को बुझ।
चटपट चटपट। म यता खाइसक्छ चटपटे।
150कोमा होइन?
150को।
अनि 150को नभन्नु भयो।
तैँले 1.50 भनेको कति भन्यो अरे?
अन्त 150 150 नै होइन त? के के हो?
तैँले कति भन्थ्यो भन्नु?
मैले 1.50 भनेको भनेको त त्यही त 150 भनेको।
अनि 1.50 भनेको कति हो त?
अनि 1.50 भनेको 150 नै होइन त नि?
यो त खाँदै
अनि होइन, 150को भन नि म त नि।
हेर्दा यहाँ चटपटे के हो यो? यत्रो खाएर कहाँ जाने अझ?
हुन त माथिको भुँडी त यताउता परेर केही मिल्दैन।
के खानु रहेछ कि
अनि 150कै भने मैले 150को बनाइदिएँ।
चटपटे खाने मान्छे छैन यो।
1.50 एउटा 50 भनेको खासमा चाहिँ मैले
तैँले 1.50 भनेको कति भनेको त्यो चाहिँ भन्न।
ए
कति खानु मिठो लाग्छ यहाँ चटपटे।
चटपटे यति धेरै
के रुनु भएको? के रुनु भएको?
के रुएको? अनुहार रुएको, मान्छे रुएको, के रुएको? के रुनु? के रुनु?
मान्छे रोएको है, के रोएको पनि त।
के रुनु भएको?
अनि पुरै अनुहार रोइरहनु भएको छ त त्यही भएर।
हजुरहरू
के हजुरहरू के भन्नु न के?
शीतलमा बस्नुहुन्छ, यतिको बस्नुहुन्छ, के अरे आँसु झर्दैन, रुनु पर्दैन।
शीतलमा बस्नु तपाईँ बसिरहनु न नि, के को छ नि?
हामी त घाममा हिँड्दाखेरि आँसु झार्नु पर्यो, रुनु पर्यो, रुनु पर्यो।
उता पनि बसिरहनु न, तपाईँ कसले बोल्नु भएको
मिठो
काँक्रा चाहिँ कम गरेँ, यहाँ काँक्रा हाल्यो भने दामी।
दिउँसो 100को खाइदिएले
दिदीले काँक्रा ल्याउनु भयो।
50 रुपियाँ भनेको मैले भने काटियालाई अब कति 300 रुपियाँ आउँथ्यो।
मलाई 3000 दिनु भने होइन, योमा हालिदिने हो मेरो खातामा हालिदिने।
त्यहाँ मैले तिम्रो
यस गर लोकल दारू, यो चाहिँ लोकल दारू है, पानी भनेर नसम्झिनु होला, लोकल दारू यो चाहिँ। यता चाहिँ ऊ खाने अरे, म चाहिँ अर्ग्यानिक गाउँघरको।
प्योर कोदोको
1.50 कति हुन्छ गाइसहरू, कमेन्ट गर्नु होला।
1.50 भनेको कति
यो चटपट 1.50को।
साथीहरू,
चेन्ज पनि गर्नुपर्छ कहिले काहीँ।
साथीहरू हामीले 1.50को चटपटे खाएर उकालो लाग्यो।
ल 1.50को चटपटे खाएर पनि हिँड्यो। अब हिँड्नु पनि गाह्रो भयो, पुरै पेट भराइदिएको त चटपटेले। यस्तो पिरो अब के तोरी छर्न आँट्यो कि क्या? ए, कोदो यहाँतिर कोदो रोप्नु लागि पुरै मकै सकै निकालेर सबै गर्छ। हाम्रोतिर त मकै बारीमै रोप्छ। म ऊ पारेँ होइन, ऊ कस्तो चुली आएर। बादल पारी। यता कोदो रोपेको। कोदो त पुरै कोदो रोपाइ। कोदो त सबै सुकेछ है बारीमै। यो पारी बाँधको यो घरको दामी छ त। पानी धारा छ कि छैन? तातो तातो पानी छ। गर्मी, हाई हाई गर्मी। सुन्तला गोड्नु भएको क्या? ए, सुन्तला गोडे। सबै ठाउँ सुन्तलाको रोप भएको छ यता नि। ए, सुन्तला मजाले फैल्यो भने भइहाल्यो। ऊ यहाँ चरा। हेलो गाइज, के छ खबर तिम्रो? वा वा वा। गाह्रो छ हौ, गाह्रो छ घाममा हिँड्नुको लागि। बाख्रा। बाख्रा गोठालो हिँड्नुभयो कि क्या हौ दिदी?
कहाँ भाइ?
ए, यहाँ माथि गाउँतिर। बादल हेरेर माथि छ। बादल यस्तो फोटो खिच्नु छ, यस्तो। क्यामराम्यान यता, क्यामराम्यान फोटो खिचेको खिचेकै छ, हामी हेरेको हेरेको। घाम त्यस्तो चाहिँ हावा कति मजा। हामी त हेरेको हेरेकै छ। हम लोग ऐसे चलते रहना पड़ेगा, ऐसा ऐसा।
फाइनली गाइस,
बहुत नीचे देखना पड़ता है।
दाइको साथीको घरमा।
हम लोग पहुँचने के लिए थोड़ा टाइम लगेगा। हम लोग ये इसको क्या बोलता है, ये मक्का क्या बोलता है, ये मक्का हरा वाला ढूंढ रहा हम लोग। इधर तो पूरा खत्म कर दिया रे, पूरा खत्म। हम लोग थोड़ा लेट हो गया। इधर धान भी लगाया गाइस, ये धान लगाया है। पानी तो है ही नहीं, इधर से पानी देखा है। तो मेरे को पूरा थक गया इधर भी। पता नहीं फोटो कैसा आ रहा है, मेरे को बाद में फिर बोलेगा ये। स्टाइल मारो, स्टाइल। कैसा कैसा फोटो आ रहा है पता नहीं पता है। मेरे को भी दो तीन मारना पड़ता है। ये फोटो कैसा मारता है मेरे को देखना है। फोटो मारते रहना। ये फोटो मारते थोड़ा थोड़ा देखना पड़ता है। हम लोग ये धूप लग रहा है ज़्यादा। फिर बहुत ये धान है, दूसरा का खेत में मैं चल रहा है, कोई आएगा तो मारेगा, चलो भाई। इधर दूसरा का धान खेती है, धान खेती में चलेगा तो मार देगा। अभी ऊपर से पत्थर मार देंगे, पत्थर हाथ बना देंगे, पता ही नहीं चलेगा। मुश्किल भी है हम लोग को। चलो, चलो है। हाय हाय, गर्मी लग रहा है। पानी का धारा है ना, देखो पानी पानी खा रहा है इधर। लो, ये किसका पानी खा रहा है पता नहीं चल रहा है। वो मूल का पानी बोल रहा है ये। मूल का पानी। ओ इतना ठंडा है रे, ठंडा ठंडा पानी, एकदम ठंडा ठंडा पानी, एकदम ठंडा है।
एकछिन।
फेरि अर्को अहिले त भएन।
गाइज,
लोग मूल का पानी खा रहा है।
गाउँको प्योर एकदम मूलको पानी, ठन्डा ठन्डावाला।
ठन्डा पानी दिख रहा है।
ठन्डा पानी। तर हिँड्दा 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 हामी चाहिँ गर्मी भएर पानी खाइरहेछौँ।
ठन्डा पानी।
थोड़ा रोको भाइ।
मजा आ रहा है। मजा आया।
मजा आया।
मजा आया हो गया। गाइस, मजा आया ना, ठंडा ठंडा पानी, ठंडा ठंडा पानी, ठंडा पानी। हम लोग ऐसा गाँव में आया, देखो उधर से आया, इतना दूर आ गया। रास्ता तो बहुत अच्छा बनाया है गाँव में, पत्थर लगा के बहुत अच्छा लगा। इसका थोड़ा आगे वो आरू भी है इधर, आरू का दाना देखो, आरू का दाना
ठुला ठुला बिरालो।
उसका आरू है, देखो मस्त अभी पत्थर मारेगा। गांव का रास्ता ऐसा है, रास्ता अभी मक्का तो इधर है। कौन छुप रहा है उधर? नीचे छुप रहा है ये बच्चा, इधर नीचे छुप रहा है। देखो ये छोटा लड़का है इधर नीचे छुप रहा है, पता नहीं से क्या कर रहा है, मेरे को तो पता ही नहीं चल रहा है। वो देखते रहता है, हम लोग ऐसे चलते रहता है। हम लोग पहुँचने वाला है, घर में है कि नहीं है। इसका घर देखो, वो रेड कलर का दिख रहा है। हम लोग गाँव का दोस्त लोग का घर में आ रहा है। आज का मौसम इतना धूप लग रहा है, पता ही नहीं चल रहा है कितना लग रहा है। गर्मी पनि बहुत हो रहा है, हाय हाय गर्मी। दुनिया में ये घर में आया हूँ। ऊ घाँस गाड, त्यो घाँस। ओ उ त्यो घाँस उपिएछ उ त्यहाँ, त्यहाँ खुट्टामा घाँस हो उपिएछ, गाड।
फ्यालेको उम्रेको।
फ्यालेको। हात चिलायो अब। हँ? हरिमक्का खोज्न आएर यसले हरिमक्का त सुकेको मक्का देखाएर ल। हिँड उता।
राम्रो राम्रो कहाँ छ मकै?
यहीँबाट मात्रै
भाँसिएको मकै छैन। उता कुनामा चाहिँ त
के दिनु हौ?
अनि दिनदिनमा मकै भाँच्ने म काट्ने र हुनु आँसुले पर्छ, कति काट्छ होला साइड साइडमा।
म काटेर
अँ त्यही हाल तल निकाल।
आज एउटा भिडियो पोस्ट भयो।
आज मकैबारीतिर मकै भाँच्दैछ गाइजहरू।
म यता छोएको थिएँ कि एउटा घुँडा भएको र
ए यहाँ डोको भर्नु आँटिसक्यो, छुए छैन रे। डोको भर्नु चाहिँ आँटिसकेको थाहा छैन। अनि यसले अर्को यहाँ डोको ल्याउँदा भइहाल्थ्यो नि, एउटा डोको बोक्नु लाउँछ।
एउटा घुँडा भएको र हाल्दैछु हौ।
डोको भर्नु आँट्यो गाइजहरू। यिनीहरूले मलाई गफ मात्रै हान्दैछ धेरै। कतिर मकै भरिसक्यो भाँचेको थाहै छैन। यो त भाँच्ने ठ्याक्कै काट्यो।
क्यामेरा भइसक्यो कि क्यामेरा
मकै भाँचिन आँटेको थियो, गरौँ भयो। यी सक्यो त नि मकै बारी त।
के तल
अनि त्यहाँसम्म भाँच्ने चाहिँ के डोको चाहिँ एउटा मात्रै बोक्नु लाग्छ साले, आफू एउटा डोको ल्याउनु भयो अर्को।
पुऱ्याउनु पुऱ्याएर आउँदाखेरि अर्को लिएर आइज न
सम्झिने पानी छम्किने।
होइन। क्यामेरा असली हो
हाम्रो असली क्यामेरा हो यस्तो। असली क्यामेराले मकैबारीतिर हामी मकै भाँच्दैछ।
हाम्रो त क्यामेरा त मोबाइल चलेको होला अन्त क्यामेरा हेर
अनि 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 यस्तो के भएको, यो मकै नै आउँदै छैन, भाँच्दै छैन। यो मकैले मलाई रिस उठायो, यो मकैले रिस उठायो मलाई। भर्यो भर्यो मकै मेरो भारी भइसक्यो, भारी भइसक्यो नि, कस्तो भइसक्यो त नि।
कता भुरिन्छ भारी त भइहाल्छ नि त।
यहाँहरूको त तिर कामै छैन। यस्तो मकैबारीमा गएर मकै भाँचेर टक्क मकै टिप्नुपर्छ। होइन त फाइनली घरमा आइपुगिसक्यो मकै ल्याएर। अनि मकै बारी गरम गरम मकै चाहिँ यहाँ राख्नु।
हाम्रो त असली पो चल्नुपर्छ त फोन त।
त्यसो गऱ्यो भने त्यो भिडियो बनाएर फेरि ऊ त्यो बारी उयो यतादेखि खिच्छ फोटो। ऊ त्यो बादल निकालेर गाडी मेरो मकै छुँदैछ त्यो भयो।
कहाँको बादल?
मकै भारी बोक्ने मान्छे यत्रो डोको बोकेर अल्छी हेर्नु, यत्रो सानो सानो डोको बोकेर हिँडिरहेको छ।
हामी पनि आउँछ त्यहाँबाट छेरिहाल्यो कि
यत्रो ठुलो भारी बोक्दैन, यत्रो सानो डोको बोकेर ठुलो कुरा गर्छ।
भारी हो त्यो क्यामेरा कि
तेरो भारी क्या मास्टरले हो यो क्या मेरो भारी?
मान्छे भन्दा अर्को ढोक्से चाहिँ पुग्नुपर्ने छ।
अँ तैँले बोक्छस्। यत्रो सानो डोको बोक्ने हेर, यी बच्चा सानो उता उता यसो यसो यता फर्की। ऊ कसको यत्रो सानो डोको बोक्यो?
कति छ
मेरो यत्रो छ, यत्रोबाट यहाँ कत्रो डोको छ, यस्तो बोक्नुपर्छ। डोको बोक्ने मान्छे। मकै बारी गरम गरम भनेर मकै भाँचेर सकिसकेको थियो, थाहै छैन। यस्तो मलाई गम्बुट यत्रो मलाई खुट्टा अन्त सानो च्याप्पो भइसक्यो। अनि चाहिँ टालिसकेको खुट्टामै त्यो गर्मीले। त्यो डोको हेर उता कहाँ छ डोको? कता फ्याँक्नु यो यता? अनि अहिले भने भयो त कता फ्याँक्नु। उनीहरू यत्रो सानो डोकोमा बोकेर हिँडेर बच्चा थियो।
छिटो उता साइड
उयो त्यो डोकोमा देखाएको यसले।
अगाडि गइहाल्छ कि
त्यस्तो पाराले। यस्तो कालुङपाल चाहिँ हो अरे, त्यस्तै मान्छे छ कालुङपाल जस्तो। तैँले भने त के थियो अरे? ए अँ, कालुङके थियो जस्तै मान्छे। एक नम्बरको पागल यतातिर छ, तर भन्छ यस्तो मान्छे छ। लेकको होइन, राहुलको मकै यतिको ठिकै हो त। नगरिकन भात हुन्छ कडा।
कतिको कतिको गरिदिनु?
मकै भाँच्ने मान्छेहरू यता। यहाँ मकै थुपारे अरे यसले, मकै भाँचेर अर्को गाँसा चाहिँ यो पुग्ला। हामी त गाउँले पऱ्यो हजुर, यस्तो गाउँघरतिर काम गर्नुपर्छ। गाउँतिर पुरै मकै भाँचै काम सकिरहेको पाइन्छ। मकै बारी गरम गरम भनेको जस्तो मकै बारीतिर यस्तो मकै भाँचेर लानुपर्छ घरमा। गाह्रो छ। टाउको दुख्छ हौ मेरो त मकै बारीतिर मकै बारी गरम गरम हुँदाखेरि गाह्रो छ। मकै भाँच्नुपर्छ माया, तिमीलाई मकै भाँच्न आउँछ कि आउँदैन? मकै भाँच्न आउनु। दार्जिलिङमा आएकै छैन, कहाँ फुल्नु मेरो काँक्रा। काँक्रा खुवाइछ यतातिर।
40 वर्षतिर होला।
साउनी 15को काँक्रा खुवाइ।
खिर चाहिँ
छिटो। भिडियो बनाएर।
गाह्रो छ, गाह्रो छ। जबरजस्ती खानु पऱ्यो।
काँक्रा खा भन्दा पनि खाँदैन। के पारा? जबरजस्ती थोरै।
गुन्डा हिरोले जबरजस्ती। हिरोले हेर पसिना।
साउनी 15को।
काँक्रा चेसै भएन यार। भयो, भयो, भयो। खाइदियो, खाइदियो। काँक्रा खाएर मिठो होला काँक्राको टेस्ट, होइन? ओहो।
लोकल काँक्रा एकदम राम्रो।
आन्टी पनि काँक्रा खाँदै हुनुहुन्छ।
छोरा। काँक्रा खाने मान्छेहरू।
दिदी
फाइनली हामी चाहिँ हाम्रो गाउँको सिरानतिर आइपुगेँ। ल, म चाहिँ एकदम दामी। आज यसो हल्का काम पनि गरियो। यसो डाँडातिर आइपुगिसक्यो अब। फर्किने बेला हुँदैछ। यता बजार अलिअलि देख्दैछ, बादलले खासै देख्दैछ, बादल लागि। यता यो चाहिँ बरको रुख छ, यहाँ चाहिँ ठुलो बरको रुखपट्टि हामी भ्रमण गरिसक्यो, भिजिट गरिसक्यो। अब चाहिँ हामी हिँड्यो, दामी दामी हावा खाँदै। हजुर, ब्याग छैन आन्टी, अब हामीलाई ढिलो भइसक्यो, तल बेसी पुग्नुपर्ने। प्याक पनि छैन, फेरि हामी टाइम छैन नभए। यहाँ पर दाइ छ त, यहाँ पर दाइलाई भन्नु नि, त्यहाँ एकजना दाइ छ। हामी उँधो टाढो छ आन्टी, टाइम छैन, त्यही भएर। टाइम भएको भए हामी बरु टाइम त बसिहालेँ, टाइम नभएको चाहिँ के गर्ने छ। त्यस्तै लाग्यो ल। ल गाइसहरू, हाम्रो यात्रा चाहिँ आजको यस्तै भयो। तपाईँहरूले यो भिडियो कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब माया गरिदिनु होला। मेरो मिनी भ्लग भिडियोमा तपाईँहरूलाई सबैजनालाई स्वागत। ए, त्यतिकै घुमेर मात्र आएको। कोदो रोप आन्टी, कोदो रोप्नु पुरा। ए, माथि गाउँतिर यसो घुम्नु गएको थिएँ, यति कोदाली त यत्रो पुगेन पनि पुगेन। ऊ यता डाँडा गाउँतिर गयो, यति घुम्दै। भोलि कहाँ जानुभयो?
ए दाजु, ए।
के हो?
के हो? कति काम गरेको, कति काम? बिहान आउनु भएको थिएन हामी त। बिहान आउनु भएको थिएन तपाईँ? माथिल्लो गाउँतिर गएको थिएँ।
आजको भ्यू त एकदम दामी छ भ्यू। यता मान्छेहरू होइन ठगेर मोबाइल चलाउँदै बस्छ, काम गर्नु छोडेर। यस्तो मान्छे पनि काम गरी खान्छ? यस्तो यस्तो मान्छेहरू पनि हुँदो रहेछ, काम गर्नेलाई मोबाइल चलाएर बस्छ। त्यो बादल झुटो हो भन्दाखेरि दामी छ भने। गर्मीले मर्नै आँट्यो, ढल्नै आँट्यो। यस्तो हालत हुन्छ गर्मी। आज चाहिँ हामी पुरै गर्मीले बोल्ने अवस्था पनि छैन गाइजहरू, यस्तो छ कि अवस्थै। भाइ पर हिँड्नै सकेको छैन गर्मी, यस्तो हालत भएको छ कि। हामी चाहिँ अब यसो यताउता घुम्ने, कति त्यो तल बेसीतिर बसिराख्नु भनेर यसो लेकको हावा खान आएको। हावा त होइन, घामले पुरै पसिनै पसिना बनाइदियो। यस्तो हालत बनाएको छ कि गाह्रो छ। My God. कति शीतल हौ यहाँ त। थाक्यो, थाक्यो। गाउँतिर हिँड्नलाई गाह्रो छ गाइजहरू। यस्तो हालत छ कि यो बोल्ने आवाज पनि घटिरहेको छ। गाह्रो छ, गाह्रो। गाउँघरमा हुर्केर यस्तो, यो कहाँको सहर बजारमा हुर्केको जतिकै भइसक्यो। न हिँड्नु सक्छ, न बोल्नु नै सक्छ। चलो, चलो भाइ, चलो। बैठते रहना मुश्किल है, चलते रहना पड़ेगा। जितना मुश्किल है, मुश्किल का सामना करना पड़ता है।
हिंदी बोलना थोड़ा थोड़ा आता है। हमको हिंदी बोलना थोड़ा थोड़ा आता है। हम लोग गाँव का है ना, इसलिए थोड़ा थोड़ा आता है। आप लोग को आता है क्या? काला चश्मा लगाना पड़ता है। धूप लग रहा है, धूप, धूप लग रहा है, धूप लग रहा है तो चश्मा तो लगाना पड़ता है।